नमस्ते, म डाक्टर राजेन्द्र नेपाली, वरिष्ठ नाक कान घाँटी तथा थाइरोइड रोग विशेषज्ञ र मेरो कार्यक्षेत्र पोखरा ENT hospital, सृजना चोक। र थाइरोइडको बारेमा कुरा गर्दा गर्दै थाइरोइडको डायग्नोसिस कसरी हुन्छ त? धेरै जसो के हुन्छ, कोही मलाई आफ्नै चाहिँ थाइरोइडको समस्या भएर औषधि खाइरहेको भइरहेको पनि हुन सक्छन् र कहिलेकाहीँ के हुन्छ, थाइरोइडको जाँच गर्दाखेरि थाइरोइड देखिन सक्छ भने कुनै समस्या अरू समस्या लिएर आउँदाखेरि त्यो समस्यामा पनि थाइरोइड इन्भल्भ अथवा थाइरोइड त्यसमा संलग्न हुन सक्ने कन्डिसनहरू पनि हुन्छ। त्यसले गर्दाखेरि थाइरोइडको जाँच गर्दाखेरि थाइरोइडको समस्या देखिन सक्ने पाटो हुन्छ। थाइरोइडको रोगले गर्दाखेरि अरू समस्या हुन्छ, त्यसले गर्दाखेरि पनि हामी थाइरोइड जाँच गर्दाखेरि थाइरोइडको समस्या देखिन्छ। साथसाथै कहिलेकाहीँ के हुन्छ, अरू समस्या लिएर आउनुहुन्छ तर हेर्दाखेरि घाँटीमा डल्लो देखिन्छ, त्यसमा केही पलाइराखेको पानीको फोका होस् अथवा कुनै डल्लो होस्, हुनसक्छ, नर्मल पनि हुनसक्छ र कहिलेकाहीँ त्यो क्यान्सर पनि हुनसक्छ। त्यसैले त्यो के हो भनेर हामी त्यसलाई डायग्नोसिस कसरी गर्छौँ त? हर्मोनको समस्या हो जस्तो मात्रै लाग्छ र थाइरोइडमा त्यस्तो केही देखिँदैन। हामीले नर्मल्ली थाइरोइड छामेर हेर्ने हो भने थाइरोइड छामेर भेटिँदैन, तर जब थाइरोइड छाम्दाखेरि भेटिन्छ भने त्यो थाइरोइडको आकार ठुलो भएको छ भन्ने जानकारी हुन्छ। त्यसैले हामी थाइरोइडको पहिला के गर्छौँ त, भिडियो एक्सरे गर्छौँ एउटा, त्यस पछाडि थाइरोइडको हर्मोनको जाँच गर्छौँ, साथै आवश्यक परेमा एफएनएसी जो बायोप्सीको हिसाबले पनि हामी लिन्छौँ। त्यसमा के हुन्छ त, हामीले निडलले त्यो डल्लोबाट केही कोशिकाहरू निकालेर जाँच्न पठाउँछौँ, जुन त्यसमा क्यान्सर छ कि छैन भनेर त्यसले छुट्याउँछ। साथसाथै त्यो एफएनएसीको रिपोर्टमा कतै पोजिटिभ आयो, थाइरोइडमा 4 किसिमको क्यान्सर लाग्न सक्छ र कुनै क्यान्सर छ भनेर देखिएको खण्डमा हामी त्यो थाइरोइडबाट क्यान्सर अरू घाँटीको साइडमा, डल्लाडुल्लीमा अथवा त्यहाँ नजिकै कुनै ठाउँमा फैलिएको छ कि छैन भनेर हामी घाँटीको सिटी स्क्यान पनि एउटा गर्न सक्छौँ। र साथै धेरैजसो थाइरोइडको क्यान्सर कि फोक्सो कि चाहिँ हड्डीमा फैलिएको हुन्छ, त्यसैले हामी सिटी स्क्यान पनि गर्न सक्छौँ धेरै ठाउँको, र साथै फोक्सोको सिटी स्क्यान होस् अथवा एमआरआई पनि हामी गर्न सक्छौँ।